देशैभरि गाई जात्रा मनाइरहेको छ। विशेष गरी काठमाडौँ उपत्यकाको भक्तपुरमा को गाई जात्रा अलि फरक रहने गर्दछ।
भक्तपुरमा चाहिँ फरकै छ र यहाँ जुन बनाइने यो आजदेखि सुरु गर्ने घेन्डङ्गिसी छ, त्यो घेन्डङ्गिसी हामी तीन सहरमा हेर्दाखेरि अन्त पाइँदैन, यहीँ मात्र छ घेन्डङ्गिसी। र अरू जुन यो मरेका मान्छेको प्रतीकको रूपमा सा भनेर गाई बनाइन्छ, यो पनि यहाँको छुट्टै विशेषता छ। यहाँ तासा भनेर लामो लामो बनाइन्छ, यहाँ ल्याइरहेको पनि छ र त्यस्तो किसिमको बनाइन्छ। त्यस्तो काठमाडौँ ललितपुरमा त्यस्तो पाइँदैन। यहाँको छुट्टै विशेषता यसरी हामी भन्न सक्छौँ।
ए जस्तो यो जुन तपाईँले भन्नुभयो नि, जस्तो भक्तपुरमा मनाइने गाई जात्रा अलिभन्दा फरक छ भनेर भनिन्छ। जस्तो यो भक्तपुर नगरपालिकाले कला र संस्कृति जोगाऊ भनेर विभिन्न ठाउँमा मूल्याङ्कन समिति पनि बनाएको छ। जस्तो त्यसले के के मूल्याङ्कन गर्छ?
यो जुन भक्तपुर नगरपालिकाले मूल्याङ्कन समिति बनाएको छ, यो अहिले मात्र होइन, यो 10-12 वर्ष नै भइसक्यो। र यसले मूल्याङ्कन गर्ने भनेको आजको सवालमा यो घेन्डङ्गिसी मात्र नै मूल्याङ्कन गर्छ। जुन घेन्डङ्गिसी भनेर नाचिन्छ, त्यो घेन्डङ्गिसी भनेको नाचेकोमा त्यो मात्र आज मूल्याङ्कन गरिन्छ। र त्यसपछि करिब करिब 8 दिन यो गुनीपुनी भनेर भन्छ, 9 दिनको यो जात्रा छ। त्यसमा एक गतेदेखि नै फेरि अर्को मूल्याङ्कन हुन्छ र यहाँ प्रदर्शन गर्ने विभिन्न परम्परागत र आधुनिक नाचहरू र नृत्यहरूको पनि मूल्याङ्कन गरिन्छ र त्यसको पनि पुरस्कारको व्यवस्था गरेको छ भक्तपुर नगरपालिकाले।
जस्तो यो 9 दिनसम्म भन्नुभयो र आज त सुरुवातको दिन भयो र अन्य दिनहरू अब 8 दिनसम्म के के गरिन्छ र के के हुन्छ?
अब मूल्याङ्कनको सन्दर्भमा आज घेन्डङ्गिसी मात्र मूल्याङ्कन गरिन्छ र पर्सिदेखि पनि घेन्डङ्गिसी त आउँछ, त्यसको मूल्याङ्कन गरिँदैन। किन भन्दाखेरि त्यो जुन पर्सिदेखिको घेन्डङ्गिसी हो, परम्परामा नभएको हो त्यो, र अहिले चाहिँ हुँदै आएको मात्र हो। र त्यो बेलादेखि यो परम्परागत भनेपछि यो भैलो प्याखौँ, देवी प्याखौँ, माख प्याखौँ, खिचा प्याखौँ, यो हनुमान, विभिन्न त्यस्तो परम्परागत छ, त्यो पनि मूल्याङ्कन गरिन्छ। त्यसको साथसाथै आधुनिक गाइन्चा भयो, झ्यौरी भयो, लाउडे भयो, यस्तो विभिन्न किसिमको यो आधुनिक गीतको नृत्यहरू पनि मूल्याङ्कन गरिन्छ।
जस्तो मूल्याङ्कन त गर्नुहुन्छ, उनीहरूलाई पुरस्कार जस्तो कति समय नाचिन्छ, त्यसको महत्त्व के रहेको छ होइन? जस्तो अन्यत्रभन्दा यहाँ अत्याधिक मान्छेहरू आउने गर्दछन् र अझ यसलाई सुधार गर्न के के गर्नुपर्छ जस्तो लाग्छ?
यो जुन यो नगरपालिकाले यो मूल्याङ्कन गरियो, यो पनि एउटा सुधारको आशयले नै गरेको हो, सुधारको आशयले नै गरेको हो। र अब यो मूल्याङ्कन गर्ने भनेको उनीहरूलाई निर्धारित समय पनि दिएको हुन्छ। जस्तो भैलो प्याखौँ भन्यो, भैलो प्याखौँलाई 20 मिनट दिएको छ त्यसलाई, र शेर सिंह निकालिन्छ भने त्यसलाई 30 मिनट दिएको छ। देवीलाई पनि त्यस्तै छ समय, अरूलाई पनि 7 मिनट, 10 मिनट, 5 मिनट त्यसरी हेरी हेरी त्यस्तो समय दिएको छ। त्यसको आधारमा उनीहरूले गरेको हावभाव, उनीहरूले प्रस्तुत गरेको विषयवस्तुहरू र त्यो सबै हेरेर, ड्रेस हेरेर त्यो मूल्याङ्कन गरिन्छ। र मूल्याङ्कनको आधारमा पहिला, दोस्रा, तेस्रा हुने र सान्त्वना हुनेहरूलाई नगद पुरस्कार दिने गर्दै आएको छ।
अनि जस्तो यो भक्तपुरमा जुन यो ताचामा भन्नुभयो, अहिले जुन विभिन्न जुन आकृतिहरू ल्याइरहेछ र यसको जस्तो फरक फरक तरिकाले आइरहेछ र तपाईँले भनेअनुसार घिन्ताङकेसी पहिला अहिलेभन्दा अहिले बढी खेलिन्छ भनिन्छ र घिन्ताङकेसी पनि खेल्ने एउटा तरिका होला अथवा केही न केही परम्परागत रूपले होला र तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ। जस्तो कस्तो खालको चिजहरूलाई, कस्तो खालको कुराहरूलाई तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ र त्यसलाई कसरी जस्तो ध्यान दिएर गर्नुभएको छ, जुन भन्नुभयो नि तपाईँले अब फरकभन्दा फरक आइरहेछ भन्नुभएको छ पहिलाको भन्दा, तपाईँहरूले के के कुरामा ध्यान दिएर तपाईँहरूले पुरस्कृत गर्नुहुन्छ?
मैले फरक पहिलेभन्दा फरक भन्नुको अर्थ जुन चाहिँ पहिला पहिला यो जुन घेन्डङ्गिसी भनेछ त्यो चाहिँ अति विकृत रूपमा अथवा चाहिँ अलि लाजमर्दो किसिमको प्रस्तुत हुँदै आएको थियो। त्यसलाई नियन्त्रण गर्नको लागि नै भक्तपुर नगरपालिका र यहाँका विभिन्न सङ्घ सङ्गठनहरूले यसलाई चाहिँ यो नियन्त्रण गर्नुपर्छ, त्यो अश्लीलता हुँदैन भन्ने मनसायले नै विभिन्न किसिमले यसलाई सुधारको नीति लियो। त्यो अनुरूप अहिले चेन्ज हुँदै आइराखेको त्यो हो। र भक्तपुर नगरपालिकाले पनि यसैलाई मध्यनजर गरेर यस्तो राम्रो जुन अश्लील नभएको र पहिले जसरी नाचिने हो त्यसरी नै हावभाव मिलाएर नाच्दै आएको, ड्रेस मिलेको, बाजागाजा मिलेको, ताल मिलेको, यस्तो सबै हेरेर पुरस्कार दिने गरिसकेपछि अहिले आउने घेन्डङ्गिसीहरू त्यस्तै किसिमको हामीले पाएका छौँ।
जस्तो तपाईँले तालहरूको कुरा गर्नुभयो, उसको कुरा गर्नुभयो होइन, जस्तो कस्तो कस्तो ताल हुन्छ, यसमा कस्ता बाजाहरू प्रयोग हुन्छन् अथवा के छ यसको, के छ मलाई भनिदिनुहोस् न।
अब घ्यान्डङगिसीमा प्रयोग गर्ने बाजा भनेको र पछिमा धिमे, धाँ, हुछ्या त्यस्तो हो मुख्य गरी त्यही बाजाहरू बजाइन्छ। तौमडीबाट ल्याउँछ, गछे तौमडी भन्ने छ, त्यो लाकुलाछे भन्ने ठाउँ छ, त्यो ठाउँबाट ल्याइन्छ। र त्यो ठाउँमा जुन त्यो एरियामा मृत्यु भएकाहरू भनौँ, त्यो वडामा मृत्यु भएकाहरू सबै त्यो भैलौको सास सँगसँगै ल्याउँछ उनीहरू। करिब करिब 12, 15, 8, 10 हरेक वर्ष त्यो ल्याइ नै हुन्छ। र त्यो ल्याइसकेपछि यो हाम्रो आजको यो भनौँ न सा ल्याउने समापन भएको मानिन्छ।
जस्तो त्यसलाई भक्तपुर नगर परिक्रमा गराइन्छ कि अथवा त्यहीँ मात्र निकालिन्छ, के गरिन्छ?
होइन, त्यो त्यहाँबाट यो जुन चाहिँ अरू साहरू बनाइन्छ, घुमाइन्छ, त्यो रोडबाट नै सेम त्यही नै घुमाइन्छ। र त्यो ठाउँमा पुगिसकेपछि अनि त्यसलाई त्यो निश्चित उनीहरूको प्रक्रिया अनुसार विसर्जन गर्छ।
जस्तो अब अघि नै हामीले केही यहाँ स्थानीयवासीसँग कुराकानी गर्दाखेरि भक्तपुरमा मनाइने गाई जात्राको भोलिको दिन चाहिँ विश्राम गरिन्छ भनिन्छ र भोलि के खेतमा गइन्छ भन्नुभएको थियो उहाँहरूले। जस्तो भोलि खेतमा जानुको कारण चाहिँ के हो?
अब त्यसमा चाहिँ त्यो भोलि चाहिँ यो आज सापारू भयो, आज सिद्धिसकेपछि भोलि शून्य भनेर भनिन्छ। एउटा चाहिँ आरामको हिसाबले पनि त्यो गरिराखेको हो। अब खेतैमा जानै पर्छ भन्ने छैन, तर फुर्सद भइसकेपछि मान्छेहरूले हिजो अस्तिदेखि नगएको ठाउँमा हेर्न जाने त्यो गरिन्छ।
होला।
नियन्त्रण गर्नको लागि नै।
उहाँसँग हामी फेरि केही छिन पछाडि जोडिने प्रयास गर्नेछौँ। भक्तपुरमा यतिखेर हामीले देखिरहेका छौँ विभिन्न झाँकी सहितको यो जुन गाई जात्रा पर्व, विशेष गरेर भक्तपुरमा नजिकका जिल्लाहरूबाट पनि गाई जात्रा पर्व मनाउन आउने गर्दछन् भने त्यहाँ नाचगानसहित यो काठमाडौँको बसन्तपुरमा देखिने गाई जात्राको रौनकभन्दा अलिकति फरक खालको हामीले पनि देखिरहेका छौँ।